Good morning. बिहानको चाहिँ ठ्याक्कै 5 बज्यो अनि आकाश त यस्तो गड्याङ गुडुङ गरेर पानी त बर्सी त हाल्यो होइन, धन्न छाता चाहिँ ल्याएर रहेछ। म चाहिँ जान थाल्दैछु डार्मस्टाट भन्ने ठाउँमा। त्यहाँ चाहिँ हाम्रो हिजो र आज चाहिँ क्रिकेट प्रतियोगिता भइरहेको छ, टुर्नामेन्ट भइरहेको छ। अनि आज चाहिँ सेमिफाइनलको फाइनलको खेलहरू हुन्छ, पुरस्कार वितरण कार्यक्रमहरू हुन्छ। सो मौसमले चाहिँ अति नै च्यालेन्ज गर्यो होइन, गड्याङ गुडुङ हावा पानी सबै। अनि म यो ट्रेन स्टेसन आउँदै गर्दाखेरि चाहिँ बाटोमा दुईजना बा आमालाई भेटेँ। उहाँहरू अफगानिस्तानबाट आउनुभएको अनि बाजेल बस्नुहुँदो रहेछ स्विजरल्यान्डको, त्यहाँ जाँदै हुनुहुन्छ। तर अब भाषाले गर्दा इङ्ग्लिस पनि नआउने, जर्मनी नआउने, अनि कहाँ के कस्तो भएर अलि अप्ठ्यारो भयो। अनि मलाई छोड्नलाई चाहिँ अप्ठ्यारो लाग्यो, अनि उहाँहरूलाई पनि लिएर हिँड्दैछु। सो हाम्रो बाआमालाई चाहिँ उहाँहरूको ट्रेनसम्म पुऱ्याउँछु भनेर लागेको, मेरो आफ्नो चाहिँ छुट्यो। फाइनली अब यो चाहिँ आइदियो हुन्थ्यो। आइज आइज आइज।
एकदम धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै ग्रुप एबाट पनि एनआरसिसी बर्लिन।
यस्तो नेपालमा कलेजमा खाए जस्तै के। आमामामामामामा।
हो नि हेर्नु, डल्ले चायवालै हो नि हेर्नु।
फाइनली डार्मस्टाट त आइपुगेँ, ग्राउन्डमै आइपुगेँ। गेम चाहिँ पानीले गर्दा रोकिनै रहेको छ। अनि त्यहाँ चाहिँ ग्राउन्डलाई छोपेर राख्नुभएको छ अहिले तिरपालले होइन, पानीले चाहिँ क्रिज चाहिँ नबिग्रियोस् भनेर हो।
दुईवटा ग्रुपमा चाहिँ होइन, ग्रुप एमा चाहिँ डार्मस्टाट फर्स्ट र तपाईँको सेकेन्ड चाहिँ गिजन भयो। ग्रुप बीबाट चाहिँ फर्स्ट नुम्ब्याक र सेकेन्ड एनआरडब्ल्यू भयो। त्यसरी गर्दाखेरि डार्मस्टाट र एनआरडब्ल्यूको म्याच हुन्छ अब, र गिजन र नुम्ब्याकको म्याच हुन्छ।
एउटा ग्रुपको विजेता र अर्को ग्रुपको उपविजेता
हजुर, एउटा फर्स्टको चाहिँ सेकेन्डसँग, सेकेन्डको फर्स्टसँग, त्यसरी हुन्छ, क्रस गरेर हुन्छ।
क्रिस क्रस गरेर हुन्छ।
अनि त्यहाँदेखि जो विजेता हुन्छ त्यो फाइनल हुन्छ। अब
जे होस् अब हुने गेमहरू चाहिँ सेमी फाइनलको है।
अहिले चाहिँ सेमी फाइनल हुन्छ।
गायत्री ब्रोसँग भेट भयो। उहाँ लास्ट टाइम म त्यो गिसेन हेसेन कपमा जाँदा पनि अति बवाल बलिङ गर्नुहुन्छ। अनि अब तपाईँ खेल्दै हुनुहुन्छ नि सेमी, अल the best है त।
हाम्रो सेमी फाइनल अब।
ल तपाईँको अझै बवाल पर्फर्मेन्स हेर्न पाइयोस्।
आजको दिन हामीले चाहिँ 3.5मा चेज गर्नुपर्ने थियो। अब अनलकिली हामी सकेनौँ, पानीले गर्दाखेरि हामी चाहिँ बाहिर हुनु पर्यो।
हजुर हस्।
हिजो चाहिँ हामीले गेम हारेर हिजो राम्रो पर्फर्म गर्न सकेन। त्यही भएर अहिले यो आज चाहिँ हामीले ट्राई त गरे, गर्न सकेन।
अहिले एनआरडब्लु ब्याटिङ टस हारेर ब्याटिङ गर्ने।
पानीले चाहिँ आज बिहानभरि अति डिस्टर्ब गरेको थियो। अहिले चाहिँ बल्ल यस्तो मिठो घाम पनि लाग्यो अनि गेम पनि सुरु भइसक्यो। सेमी फाइनलको फर्स्ट गेम हाम्रो एनआरडब्लु टिम भर्सेस आयोजक डार्मस्टाडको टिम। एनआरडब्लुले ब्याटिङ गरेर अब टार्गेट सेट गर्छ अनि यो गेम जसले जित्छ त्यो चाहिँ हुन्छ फर्स्ट फाइनलिस्ट।
अहिले भनेपछि यो गेम चलिरहेको हाम्रो, यसमा एनआरबीले 39 बनाएर एक विकेट गयो 4 ओभरमा।
एक विकेट। 4 ओभरमा 39।
प्रोजेक्टेड स्कोर 117को छ भनेको त्यो त।
बाबा, त्यही त, ल let's see कति बनाउँछ त्यसमा।
राम्रो सट खेलेका थिए तर राम्रो जज गरे बललाई। बल बाउन्स हुन सक्ने सम्भावना थियो तर बाउन्ड्री बचाउन सफल भएका छन् र मात्र 1 रनमा सीमित गरेका छन्।
तपाईँहरूको टिमको के के भयो भनिदिनु त ल।
पहिलो प्रदर्शन डार्मस्टाडसँग थियो म्याच, पहिलो म्याच। सो बलिङ एकदमै राम्रो थियो होइन, बलिङ राम्रो थियो। 59को टार्गेट पाउँदाखेरि चेसमा हाम्रो 30 रन 1 विकेट 5 ओभरसम्म थियो। हाम्रो पुरै कोलाप्स भयो क्या टिम। ठिकै छ, के छैन, एक्सपिरियन्स राम्रो थियो।
अब नेक्स्ट इयरको लागि चाहिँ अल the best.
र अगाडि बढेर हान्न खोजिरहेको बेलामा स्टम्पिङमा आउट भएका छन् र मिठो सट खेलेका छन् क्याचको लागि।
एनआरबीले कतिको टार्गेट दियो ब्रो, भनिदिनु त।
मैले स्कोर बोर्डमा हेरे जस्तो अहिले टार्गेट चाहिँ 92को दिनुभएको छ उहाँहरूले।
उहाँहरूले अनि 9 विकेट है कति गुमाएर होइन?
9 विकेट गुमाएर 12 ओभरमा 92को टार्गेट दिनुभएको।
अनि अब यसपछि चाहिँ तपाईँहरूको टिमको गेम होइन?
हजुर।
ल, तपाईँहरूलाई नेक्स्ट म्याचको लागि अल the best अनि फाइनलमा देख्न पाइयोस्।
धेरै धेरै धन्यवाद।
अब यो सेमी फाइनलको फर्स्ट गेमको अब सेकेन्ड इनिङ अब एकछिनमा सुरु हुन्छ।
Well, I saddled up my shoes, headed out at dawn. Yeah, I saddled up my shoes, headed out at dawn.
अति कम्पिटेटिभ भइरहेछ। स्टनिङ स्टनिङ क्याचहरूबाट विकेट लिएको, फेरि कस्तो इजी इजी क्याचहरू चाहिँ मिस भयो जस्तो भयो।
ड्रप नभए त मजा आउँथ्यो।
4 विकेट गइसक्थ्यो।
ब्याड लक, केही छैन तर हामी जित्छौँ।
ल, रेशमा ढुङ्गेलजीलाई धन्यवाद। तपाईँको नाम भनिदिनु।
रिधिमा।
रिहान। किहान। कति राम्रो नाम रहेछ ल।
र त्यही भएर 2 बलमा 8 रन बाँकी। र यो विकेट साथै जित्नको लागि 8 रन, एउटा एक्स्ट्रा आयो भने या एउटा नो बल आयो भने मात्रै एनडिसिसीले गेम फेरि वापस आउन सक्छ, नत्र भने। मिठो बल र यसका साथै एनआरडब्ल्यूले आफ्नो जित हासिल गरेका छन्। एनआरडब्ल्यू पहिलो फाइनलिस्ट भएका छन्।
टार्गेट सेट गरेर, हाईभन्दा हाई टार्गेट सेट गरेर अन्डर प्रेसरमा राख्न चाहन्छु। त्यही भएर हामीले सुरुमा ब्याटिङ गरेको।
Guys, all the best. अहिले हाम्रो चाहिँ यहाँ सेकेन्ड सेमिफाइनल भइरहेको छ।
यो सटसँगै महेन्द्र पर्साका ब्याट्सम्यान सतीश भुषालले
टाढा टाढाबाट आउनु भएको छ, जर्मनीभरिबाट नै। हामी 10 टिम एकै साथमा खेलिरहेका छौँ। त्यसको लागि एउटा अभूतपूर्व अनुभव हो यो हाम्रो लागि पहिलो। अब यो टुर्नामेन्टलाई चाहिँ निरन्तरता दिने प्रयास गर्नेछौँ भन्दै अब आज जित्ने जो जित्दै हुनुहुन्छ, सेकेन्ड सेमिफाइनल भइरहेको छ, जो जित्दै हुनुहुन्छ उहाँलाई जितको शुभकामना।
फ्लाइपिनोलाई कन्ट्याक्ट गर्नु, राम्रो अफर पाइन्छ। फ्लाइट चाहियो कि पुरै ट्राभल प्याकेज चाहियो कि साथीहरू छ भने नेपाल घुम्न जानेहरूलाई भन्नुहोस्। फ्लाइपिनो, यहाँ क्युआर कोड नि म राख्दिनँ।
ए, लेटेस्ट डिल रहेछ होइन?
हजुर, हजुर, हजुर।
ओके।
राम्रो डिल पाइन्छ यहाँ।
ओके, ल, इन्फर्मेसनको लागि धन्यवाद।
अनि तपाईँले नेपालीलाई सपोर्ट गर्नुहुन्छ, यहाँबाट बुक गर्नु भने नेपालीलाई नै सपोर्ट गर्नु।
ए, यो नेपालीबाट रन।
नेपालीबाट हो।
ओके, ल, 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 सही, ल, धन्यवाद है त जानकारीको लागि।
हजुरलाई धन्यवाद छ।
राम्रो, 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 राम्रो।
अब 1 बलमा 27 रन बनाउला त यो टिमले। ल।
एनआरबी र न्युनब्याक नयाँ टिम एकदम एनर्जीका साथ आउनुभएको छ। अब दुवै टिमलाई may the best one win। अब हामी चाहिँ अलिकति यहाँनिर अब ट्रफी प्रेजेन्टेसन गरेर अनि त्यसपछि फाइनलभन्दा अगाडि चाहिँ ठ्याक्क ट्रफी प्रेजेन्ट गरेर सबै अडियन्सहरू सबैलाई र इभन हाम्रो फाइनलिस्टहरूलाई पनि मोटिभेसनको लागि हामीले अब ट्रफी बाहिर ल्याउनलाई सबैजनाको त्यही प्रिपरेसन हुँदैछ।
दामी दामी। ओके, ल, म अघिदेखि कुरिरहेको थिएँ ट्रफी कतिखेर हेर्न पाइन्छ भनेर।
अब फाइनल आयो।
अब चाहिँ हेर्न पाइन्छ ल।
यो झ्यापझुप 15 मिनटमा गेम सुरु नै हुन्छ, त्यो डिले गर्न भएन। त्यसको लागि चाहिँ आधा यता लाग्ने, आधाले चाहिँ हाम्रो सबै ड्रेसिङ रुमहरू चेक गरेर कुन कुन ड्रेसिङ रुमहरू खाली छ, के के छ। अहिले गेम पछि गेम सबैले फाइनल हेरिहाल्छ। त्यो भएपछि त्योभन्दा अगाडि नै चाहिँ सबै ड्रेसिङ रुमहरू के के छ, कसो कसो छ, खाली भइसकेको ड्रेसिङ रुम चाहिँ सबजना मिल्ने 15 मिनटमा चाहिँ सकेसम्म चाँडो चाँडो गर्न खोजौँ है। त्यसपछि यिनीहरूले
माथि 3 2
पहिलो फाइनलमा पुग्न सफल हुनुभएको थियो टिम नेप्लिज स्टार्स NRW। उहाँहरूले सेमी फाइनलमा डामस्टार्ट एनडिसिसीलाई हराएर फाइनलमा पुग्नु भएको थियो। अर्को टिम नुनब्याग हुनुहुन्थ्यो जो फाइनलमा पुग्न सफल हुनुभएको छ। उहाँहरूले सेमी फाइनलमा टिम जिसनलाई हराउनु भएको थियो। सो दुवैजनालाई ग्राउन्डमा आउनु हुन र ट्रफीको साइड साइडमा बस्नु हुन हार्दिक अनुरोध गर्दछु। मिस्टर नितिश एन्ड मिस्टर सतीश, हाम्रो तर्फबाट राइट साइडमा हुनुहुन्छ एनएफसिटी टिम नुनबेग र लेफ्ट साइडमा हुनुहुन्छ टिम NRW।
फाइनलको गेम भइरहेछ यो टुर्नामेन्टको, अनि NRW र न्युरेनबर्ग बिचमा। अनि यहाँ साथीहरूलाई मैले टार्गेट प्रेडिक्ट गर्नु कति दिन्छ न्युरेनबर्गले NRWलाई भनिरहेको छु।
हाँ, ये कर लो पहले।
र मैले चाहिँ नुनबर्गको सेमी फाइनल हेरेको थिएँ। न्युनबर्गले सेमी फाइनल र फाइनल लगालग खेलेको कारणले 100 रन, मेरो अनुमान चाहिँ उनीहरू अलिक म्युडो नभएको भए 100 प्लस नै हुन्थ्यो, तर अलिकति म्युड विकेटका कारणले 10-15 रन 100मा तलमाथि हुन सक्ने देखाएको छु मैले।
ओके, 90देखि 110को बिचमा।
90देखि 110को बिचमा।
ल, ऋषि ब्रोले प्रेडिक्ट गरेको चाहिँ 90देखि 110 है त। ल, 20 रनको मार्जिन राख्नुभयो त।
हजुर, हुन्छ।
ल ब्रो।
हजुर नमस्ते, म चाहिँ आयुष शर्मा, डामस्टार्टबाट टिम भोलिन्टियर है।
ए ल।
मलाई चाहिँ न्युनबेकबाट हेर्न खोजेको अब हाम्रो क्याप्टेन साहब उपाध्यायजीले चाहिँ यसपालि पनि राम्रो खेल्नुहुन्छ जस्तो लाग्छ। मेरो प्रेडिक्सन भने चाहिँ 106।
106? वाह, दामी। ल, एक्ज्याक्ट नम्बर दिनुभयो तपाईँले चाहिँ। ल दामी बाबा, यो चाहिँ एक्सेप्ट त्यही त, प्रेडिक्सन त हो, त्यही त।
प्रेडिक्सन नै
ल दामी। ल ब्रो, तपाईँ प्रेडिक्ट गरिदिनु ल।
म पनि खास टिम भोलिन्टियरबाटै हो, टिम एनडिएफसीबाट। मलाई पनि पर्सनल्ली चाहिँ नुनब्याकको ब्याटिङ एकदम मन पर्यो अहिलेसम्म होइन, होल टिममा स्पेसली त्यो उपाध्याय ब्रोको। मेरो ठ्याक्कै स्कोर प्रेडिक्ट चाहिँ 103।
103?
हजुर।
ल दामी दामी, खतरा खतरा आइरहेको, 100 प्लस नै आइरहेको छ अहिलेसम्म चाहिँ है त।
मिलाउनेको लागि केही छ बम्पर उपहार?
मिलाउनेको लागि मेरो तर्फबाट मुटुभरिको माया अरे क्या।
कैसा लगा मेरा मजाक?
ल ब्रो ल।
मेरो नाम रेमन बिष्ट, म पनि एनडिसिसीको भोलिन्टियर टिमबाट हो। मेरो प्रेडिक्सन चाहिँ 112 भन्छु म चाहिँ।
112?
112। मेरो सपोर्ट चाहिँ नुनब्याक टिमलाई छ।
न्युनब्याकलाई छ, ल।
एकदम राम्रो खेलिरहेछ, राम्रो ब्याटिङ छ।
सो मेरो चाहिँ होइन 98।
98? अल राइट। कसको हजुरको अहिले कसको सपोर्टमा हुनुहुन्छ?
मेरो चाहिँ 98 हो। अब सपोर्ट चाहिँ NRWलाई नै गरिरहेको छु म चाहिँ।
ए अल राइट।
दुसेल्डोर्फ बस्छु नि त म।
ए ठिक छ।
NRWलाई नै अब धेरै चिनेको साथीहरू हुनुहुन्छ।
न्युनबेकको आज गेम हेर्दाखेरि आज यिनीहरूले 105
105 ल, तपाईँको नाम पनि भनिदिनु।
पुगाउँछ होला। मेरो नाम उमेश मगर।
सो हाम्रो उमेश ब्रोको प्रेडिक्सन चाहिँ 105 है त। ल हेरौँ, सबैको प्रेडिक्सन सुनिहाल्यो, हाम्रो ब्रोको पनि सुनौँ ल।
110।
110? ओके ल।
12 ओभरको गेम।
12 को हो, 115 त हान्छ।
115 हान्छ? ए ल, ब्रोको नाम के रे?
मेरो नाम गजेन्द्र।
ल, गजेन्द्र ब्रोले चाहिँ 115 त हान्छ भन्नुभएको छ। हेर अब न्युरेनबर्गको प्रेडिक्सन भन्नु, कतिको टार्गेट दिन्छ न्युरेनबर्गले?
ए, यो मलाई लाग्छ 100 माथि जान्छ, 105 जति।
105 जति? ल, 105, 105 जति। ओके, ल ल ल, भोला ब्रोको पनि आयो है त प्रेडिक्सन।
न्युरेनबर्ग जित्छ होला।
न्युरेनबर्गले जित्छ, 105 जस्तो टार्गेट। जे होस्, हाम्रो ब्रोहरू पनि अघिदेखि यहाँ बसेर स्कोरहरू अपडेट गरिराख्नु भएको छ। ल, तपाईँको प्रेडिक्सन भन्नु त गेम हेरेको आधारमा।
मेरो प्रेडिक्सन 120 प्लस।
ग्राउन्डबाट बाहिर जान
120 प्लस? तपाईँ त माथि नै गइदिनु भयो।
केटाहरू हार्ड हिटिङ छ।
ल, तपाईँको नाम पनि भनिदिनु।
मनिष।
मनिष? ल, मनिष ब्रोले त 120 हानिदिनु भयो। ल, फिक्स। ल, फिक्सै हो। ल ल ल, हेर्नुभएको छ। ल ब्रो, तपाईँको नि भनिदिनु ल।
सुरज।
मेरो यसो हेर्दाखेरि अहिले रन रेट कति छ ओभरको?
बबालै छ रन रेट त।
3 ओभरमा 40 हान्यो भनेको मोर देन 10 छ। यिनीहरूले नि 100, 104 म्याक्सिमम पुरा भने 100, अब पार्टनरसिप तोडेन भने 140सम्म पुऱ्याउँछ।
140?
साह्रै राम्रो म्युजिक, धन्यवाद टेक्निसियन
आमामा, मलाई त साह्रो मिनी हार्ट एट्याकै आउला जस्तो भयो त।
पार्टनरसिप टिक्नु पऱ्यो है फेरि त्यसमा।
मैले एनआरबीलाई सपोर्ट गरिरहेको छु, तपाईँहरू 140। मैले 98 भनिरहेको छु। कट्छ है। ल ब्रो, तपाईँको नाम पनि भनिदिनु।
मेरो सौरभ हुमागाई।
ल, सौरभ हुमागाई ब्रोले त झन् 140 भनिदिनु भयो। मस्त हाने यार। ओ, ये क्या था, ये क्या था?
राम्रो ग्यापमा चौकाको लागि प्रहार, 54 रन्स।
54 रन्स, 4 ओभर अनि 1 विकेट भने जस्तो लाग्यो। 1 विकेट।
त्यो बलमा 60 आयो, 60 फर 2।
सतीश आउट भएर प्रवेश, ब्याटिङ गर्नको लागि प्रवेश गरेका छन्।
6 ओभरमा 70 ठोक्दियो।
इस सज्जन को क्या तकलीफ है भाई?
दुईटा फिल्डरको क्याचबाट मिठो बाउन्ड्री। चौका। नुनबेकको खातामा 100 रन हान्न सफल भएका छन्।
ए, मेरो प्रेडिक्सन फेल खायो।
3 रन।
अरे, रनले भइहाल्छ नि।
यसका साथै पहिलो इनिङको समाप्त। पहिलो इनिङ
अनि हाम्रो मनिष ब्रोले पनि ठ्याक्कै त्यति नै प्रेडिक्ट गर्नुभएको थियो। ल, ठ्याक्कै हेर्दाखेरि 120 नै छ।
क्याचको मौका थियो र केही गल्ती गरेनन् फिल्डर प्रमोदले।
ओ! फाइनलको गेम भइरहेछ। क्रिजमा हाम्रो अनिल नगरकोटी ब्रो र चन्दन ब्रो। ओ, बाउन्ड्रीका बाउन्ड्री, ब्रो त बाउन्ड्रीमा खेल्नुभएछ यार। अनिल ब्रोलाई के खाएर, अनिल ब्रोलाई के खुवाएर पठाउनु भयो तपाईँहरूले?
पानी। 400को स्ट्राइक रेट।
ओ! क्याच मिस भयो। एनआरबी टिमको साइडमा चाहिँ एकदमै धेरै उत्साह छ, किनभने अब एकदमै जितको नजिक नजिक पुगिसकेको छ। अब धेरै रनको पनि आवश्यकता छैन र राम्रो सटहरू लागिरहेको छ ब्याट्सम्यानद्वारा। तपाईँहरू एक्साइटेड होइन त अब यो वर्षको च्याम्पियन हुनलाई?
राम्रो खेल्नुभयो यार ब्रो, कङ्ग्रेचुलेसन, एकदमै राम्रो। न्युरेनबर्गको पनि एकदमै राम्रो गेम थियो, एकदमै राम्रो गेम थियो, एकदमै राम्रो गेम।
फर्स्ट NRNA Cup NSNRW इतिहास रचिएको छ। First NRNA Cup 2026।
यो टिम
NSNRW. Thank you.
दामी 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 दामी।
त्यो भने अन्सल दाइलाई त्यसरी कसैले हान्न सक्दैन। होइन, त्यो दाइ, त्यो लक नै भयो, जे भयो भयो होइन, यहाँसम्म आयो।
Thank you, नमस्कार। हामीले पहिलोचोटि जर्मनीमा NRNA cup start गर्ने हाम्रो सपना पुरा भएको छ। अब 10वटा टिम जर्मनीबाट आएर खेल्नु भएको छ। आज डार्मस्टाडको यो स्टेडियममा NRWको टिम विजेता भएको छ, फर्स्ट रनर अपमा न्युरेनबर्ग। उहाँहरू दुवैलाई, सम्पूर्ण खेलाडीहरूलाई हामी शुभकामना दिन चाहन्छौँ र अब अर्को वर्षको लागि हामी कहाँ गर्ने भनेर तयारीमा जुटेका छौँ। एकैछिनमा सबै कुराहरू थाहा पाउनुहुन्छ। नमस्कार, धन्यवाद।
बारेमा केही भनिदिनुहोस्, तपाईँको क्लबको बारेमा, कतिवटा टुर्नामेन्ट खेलेको र यत्रो ठुलो एचिभमेन्ट।
हाम्रो आजको first ever NRNA tournament cup जित्दा I am very, very much proud and I am very, very much happy. My team lifted me a trophy that will be renowned as the beginning of new Nepalese Stars NRB team in Germany.
धेरै धेरै बधाई छ हजुरहरूलाई पहिलो NRNA कपको विनर हुनुभएकोमा।
युनिटी देखाउनु भयो, म त्यसको लागि कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबै स्पोन्सर, सपोर्टर जो जो यहाँ खट्नु भएको छ, सबैको लागि हाम्रो NRNको तर्फबाट, हाम्रो स्थानीय टिमको तर्फबाट तपाईँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। र म दोस्रो तपाईँहरूलाई फर्स्ट रनर अप भए पनि अर्कोचोटि यो फिल्ड कहाँ हुन्छ, यो गेम कहाँ हुन्छ भन्ने उत्सुकता होला। हामीले केही छलफलहरू गरेर टिम न्युरेनबर्गलाई यो अवसर प्रदान गर्दैछौँ। Next year second NRNA cricket will be in Nuremberg. Thank you all.
First म्याचको man of the म्याचको trophy दिनुहुन म बहिनी अदितिलाई बोलाउन चाहेँ। र ट्रफी दिनुहुन सागर उप्रेती।
र यसका साथसाथै बेस्ट ब्याट्सम्यानलाई मात्र नभएर हामीसँग एउटा ब्याट पनि रहेको छ।
सही हो, सही।
र यो ब्याट पनि प्रोभाइड गरिदिनुलाई कुमार दाईलाई फेरि पनि बेस्ट बलरलाई पनि ट्रफी मात्र नभएर क्रिकेट खेल्दाखेरि नचिप्लिनको लागि हाम्रो जुत्ता पनि प्रदान छ। जुत्ता छ, पुरै क्रिकेट सेट नै छ। आजका रनर अप फाइनलिस्ट टिम नुनबेगलाई आबद्ध लाइनमा सरर आएर ट्रफी लाउँदै अगाडि बढिदिनु हुन।
यो आयोजक साथीहरू कोही चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ, अब गाडा गुडाउँदै हुनुहुन्छ रहेछ नि त। अब यो व्यवस्थापन गर्नु छ नि त, होइन र? व्यवस्थापनको च्यालेन्ज।
यसलाई चाहिँ सबैभन्दा लास्टमा राख्नु, किनकि भोलि झिक्दाखेरि चाहिँ सजिलो हुन्छ।
त्यो पहिला अब हाल्नुपर्छ।
ए, यहाँ रहेछ नि त स्टोर, होइन? ल ब्रो, म खिच्छु है त, सरी, मैले हेल्प गर्न पाइनँ।
यो त सब भन्ने कुरा न हो।
ल, यो के छ ब्रो, कता ड्रेस चेन्ज गरेर आइसक्नु भयो त? हारेपछि जर्सी लाउनु मन लागेन हो क्या? हो, त्यही त।
त्यहाँ हाम्रो टुर्नामेन्टको किट स्पोन्सरको लगाएको कि उसले क्रिकबिज।
ए, साँच्चै साँच्चै हो नि।
क्रिकबिजको बारेमा के भन्थ्यो प्रकाश?
ल प्रकाश, प्रकाश ब्रो है। हजुर। ल प्रकाश ब्रो, तपाईँको यो क्रिकबिज होइन, क्रिकबिजको जर्सीहरू मैले देखिरहेको छु होइन, यो के हो त भनिदिनु त ल।
क्रिकबिज चाहिँ एउटा अनलाइन क्रिकेट स्टोर हो, रिसेन्टली खोलेको जर्मनीमा, डार्मस्टाडमा बेस्ड छ। क्रिकेट इक्विपमेन्ट हजुरहरूलाई केही पनि चाहियो भने हाम्रो वेबसाइटमा आएर भिजिट गरेर हजुरहरूले केही पनि सामान मन पर्यो भने अर्डर गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई हाम्रो पसल भिजिट गर्ने इच्छा छ भने त्यो भिजिट गरेर सामान हेरेर ब्याटहरू आफैले छानेर पनि लिन पाइयो।
लिन पाइयो। ओ, दामी दामी। ल।
Why, Dada, why? This is business.
यो डार्मस्टाडको। ल, डार्मस्टाड। ल, आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ बस्नुहोस्।
एकदम।
नेक्स्ट टाइम भेटेर रमाइलो गरौँला।
हजुर, एकदम।
म कुनै बेला डार्मस्टाड घुम्ने गरेर आयो भने खबर गर्छु।
एकदम, हस् दादा।
ल। राम्रो कार्यक्रम भयो। अब अर्कोचोटि भेटौँला। धन्यवाद, तपाईँले नि राम्रो कमेन्ट्री गर्नुभयो, हँसाउनु भयो बेला बेलामा। अनि तपाईँलाई नि thank you.
Thank you bro, हजुर पनि आउनुहुन्छ सधैँभरि, खुसी लाग्छ तपाईँलाई देख्दा पनि।
तपाईँले यस्तो हिम्मत गरेर अर्गनाइज गर्नुभयो नि त, त्यो ठुलो कुरा हो। एकदमै राम्रो। यो एकदमै अर्गनाइज गर्नको लागि चाहिँ उपयुक्त ठाउँ रहेछ अरूभन्दा। पुरा यो हामी दर्शकको लागि पनि इभन है। तपाईँ यहीँ बस्नुहुन्छ? अनि तपाईँ राम्रो खेल्नु त पनि रहेछ है।
राम्रो खेल्नु हुँदो रहेछ। ए त्यही त, ल, खतरा, अल the best. अनि पछि अब अरू कार्यक्रममा देख्न पाइयोस्, अनि डार्मस्टाडले जितेको पनि देख्न पाइयोस् एकचोटि। मैले धेरैचोटि सुनेँ यो कप जित्यो त्यो कप जित्यो भनेर, आफू आएकोमा चाहिँ जितेको छैन कि, त्यही भएर।
अब आफू अर्गनाइज गर्दाखेरि खेलाडीहरूलाई काम।
तर यो बेस्ट हो अरूले जितेको?
नै बेस्ट त नभनौँ, तर बेस्ट त भनि नहाल्नु होइन, तर अर्गनाइज गरियो त्यो पनि राम्रो हो।
बेस्ट सिनारियो।
खेलाडीहरूले पनि सँगसँगै काम गरिरहेका थिए, खटिरहेका थिए, अलिकति स्लिप डिप्राइभ होइन।
ए हो, त्योतिर पनि हामीले ध्यान
दिनु परेको थियो, बल बोयहरू पनि धेरै थियो नि त।
एभ्री प्लेयर डार्मस्टाडको लागि धेरै धेरै धन्यवाद तपाईँहरू खटेकोमा। ल बस्नुहोस् राम्रोसँग है। ल यहाँ अब स्टिल फोटो सेसन भइरहेछ।
धन्यवाद, thanks for covering है।
ल राम्रोसँग मजाले।
भ्लग हेर्न पाइन्छ होइन मजाले?
ल पछि भेटौँला। ल ब्रो, कङ्ग्रेचुलेसन।
लास्टै लकी हुनु
आमा, ल मैले लक बोकेर आएँ जस्तो अरे कि, आफैले आफैलाई प्रशंसा। ल तपाईँले त आजको दिनै बनाइदिनु भयो नि त। Thank you, चटपटे मिठो थियो है। अनि लास्टमा यहाँ फुड पनि छ, फुडको पनि धन्यवाद भनौँ ल। हामी सबैलाई मिठो मिठो तातो तातो खाना दिने यो ब्रोलाई पनि धन्यवाद। हाम्रो तिनजना ब्रोहरू हुनुहुन्छ। आजको दिन एकदमै यो खाना पनि इम्पोर्टेन्ट रोल भूमिका खेल्छ नि त। सो thank you है। अनि फ्राङ्कफुर्ट बानहोफ अगाडि भेट्दै गरौँला कहिलेकाहीँ।
अब नेक्स्ट सायद एनआरबीमै भेटिन्छ होला।
ल, एनआरबीको त्यो आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ बस्नुहोस्।
जुलाईको लास्टतिर हुने। धेरै धेरै See you next time.
नेक्स्ट टाइमको लागि। ल, Bye. औपचारिक कार्यक्रम पनि सकियो, एकछिन अनौपचारिक अब अलिअलि मिलाउने पनि भयो, गफगाफ पनि भयो। अब चाहिँ बिस्तारै बाटो लाग्नुपर्छ। अनि फेरबिन्डुङहरू के कस्तो हुन्छ अब रातिमा चाहिँ हेर्नुपर्छ। अनि कतिखेर घर पुगिन्छ चाहिँ त्यो डोइचे बानको हातमा छ। समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ स्टार्टिङ चाहिँ अलि झुरै भयो पानीले होइन। अनि सुरुको म्याचहरू पनि होला कि नहोला भन्ने शङ्का थियो, तर पछि चाहिँ जे होस् घरिघरि चाहिँ अलिअलि पानीले दुखै दियो, त्यही पनि एकदमै राम्रो गेम भयो। अनि लास्टको फाइनल गेम त बबालै भयो। डोइचे बानको भर गरेर हिँड्यो भने चाहिँ यस्तै हुन्छ। आजकल चाहिँ कहाँ कतिखेर के हुन्छ, कतिखेर ट्रेन नै क्यान्सल हुन्छ, ढिला हुने त अर्कै कुरा, एकदम तनावै हुन्छ। अहिले पनि कन्फ्युजन भयो यो जान्छ कि नै भनेर। धेरै नै टाइम भयो, ट्रेन चाहिँ अझै पनि चलेन। अनि मैले ठ्याक्क सम्झेँ कि मेरो खुट्टाभरि चाहिँ किराले, त्यो चौरमा हुने किराहरूले टोकेर रगतै रगत भएको रहेछ। सो यो चाहिँ मेरो फ्युचरको मलाई है, यस्तो स्पोर्ट्स इभेन्टहरू भयो भने चाहिँ अबदेखि कहिले पनि हाफ कट्टु लाएर नजानु, फुल लाएर जानु, कभर हुने गरेर।
सबै खुट्टाको छालाहरू, किनभने किराले टोकेर त घाउ नै घाउ बनाइदिन्छ, अनि फेरि कनाउँदा कनाउँदा झन् ठुलो हुन्छ त्यो। अहिले नै चराउनै लागिसक्यो मलाई यहाँ। अनि यो ट्रेन नचलेर त टेन्सनै छ। एकछिन टाइम लाग्छ होला, होपफुल्ली जान्छ कि। फाइनली गाडी गुड्यो। अनि त्यो पनि रोकी रोकी बिच बिचमा के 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 इस्युहरू आइरहेको छ। अब कतिखेर पुऱ्याउँछ चाहिँ अब एकछिनमा थाहा हुन्छ। फाइनली गाडी गुड्यो। I'm making some travel vlog, so I just Yeah, I just do.
Okay. continue.
It's okay, no worries.
सही हो।
मेरो नवलपरासी हो नि त घर।
परासी हो?
परासी भन्छ नि हाम्रोबाट को छ नेसनल टिममा पनि छ रोहित पौडेलै मेरो।
रोहित पौडेल।
खोइ आयो आयो आयो।